अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमच्छठारेतिशेखरपादभक्तं बाहुलरङ्गगुरुपादसरोजभृङ्गं श्रीदेशिकेन्द्ररघुनाथकृपैकपात्रं श्रीमज्जनार्दनमुनिं गुरुवर्यमीडे। तस्मै रामानुजार्याय नमः परमयोगिने। श्रुतिस्मृतिसूत्राणाम् अन्तर्धरमशेषमत्। मङ्गलं कोसलेन्द्राय महनीयगुणाब्धये चक्रवर्तितनूजाय सार्वभौमाय मङ्गलम्। आपदामुपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल प्रत्यनीक कल्याणकर्ता सकल समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण भगवान अखिल ब्रह्माण्ड नायक उभय विभूति नायक परब्रह्म परमात्मा श्रीमन्नारायणको मैत्री कृपा यो जीवात्मालाई जब हुन्छ मानव शरीर उसलाई मिलेको हुन्छ। मनुष्य भन्ने सौभाग्य हामीहरू सबैले प्राप्त गरेका छौँ। के को लागि मानव शरीर? सुखको लागि भनौँ न, सुख त पशु पक्षीमा पनि धेरै सुख छ। अब हामीहरू अहिले सुदूर पश्चिमाञ्चलबाट यहाँ आयौँ, कति समय लाग्यो। एउटा पक्षी कहीँ जानु पर्ने हर उडेर उहीँ पुग्छ, उसलाई कोही साधन चाहिँदैन। खेती गर्नुको निमित्त उसलाई जमिन चाहिएन, घर बनाउनु निमित्त पनि चाहिएन, जहाँ चाहे स्वतन्त्र आनन्दसँग बसेको छ। वस्त्रको लागि भगवान् परब्रह्म परमात्माले शरीरमै सबै चिज, वर्षाको ऋतुमा होस् चाहे गर्मीको ऋतुमा होस् जाडोको ऋतुमा होस्, सबैमा सुलभ हुने त्यस्ता पङ्खहरू भगवान्ले दिनुभएको छ। के त्यसमा सुख छैन? परम सुख छ, तर त्यसलाई उत्तम जन्म मानिँदैन। मानव जन्मले केही अपराध गरेको हुनाले त्यो जन्म भएको भनेर भनिन्छ हाम्रो शास्त्रमा। त्यसमा ज्ञान, खानपान, रहनसहन इत्यादि परिवारको ज्ञान त छ। आत्मा भन्ने वस्तु के हो, परमात्मा भनेको के हो, धर्म भनेको के हो, पाप के हो, त्यसलाई थाहा छैन। त्यसैले त्यो जन्मलाई राम्रो मानिँदैन। मानव शरीरमा आइसकेपछि संसारको जो सुख छ त्यो सुख भनेको पनि कर्मको अनुसार मिलेको हो, अस्थिर सुख हो। त्यसमा बसेर सधैँ सुख हुन्छ भने कसैलाई पनि सधैँ छैन। ठुलो एउटा कार्यक्रममा बसेको छ, रमणीय ठाउँमा गएर उभिएर बसेको छ, आहा कति आनन्द। त्यस्तै अवस्थामा तपाईँको घरमा आगो लाग्यो भनेर सुन्यो भने त्यहाँको आनन्द आउँछ कि छैन? उही घरको चिन्ता। त्यस हुनाले एक क्षणमा सुख छ भने एक क्षणमा दुःख पनि छ। दुःख प्राय अधिक छ। संसारमा सबै प्राणीहरूलाई तीन रोग लागेका हुन्, तीन रोग। त्यो रोग के हो? कति कति भन्छ नि मलाई त जीवनमा कोही रोगै लागेको छैन। किन रोग लाग्छ? भोक रोग हो, तिर्खा रोग हो, निन्द्रा रोग हो। नखाए भोकले मारिदिन्छ, नपिए तिर्खाले मारिदिन्छ, नसुते निद्राले मारिदिन्छ। कति ठुलो रोग। त्यही रोगको त औषधि गरेर बसेका छन् सबै। चाहे जेसुकै उद्योग गरे पनि, कृषि कर्म गरे पनि, व्यापार गरे पनि, समाज सेवा गर्छु भनेर कुनै पदमा रहे पनि आखिरमा तिनै रोगको औषधि गरेर बसेका छन्। तीन रोगबाट निवृत्त होस् भन्नुको निमित्त भगवान्ले मानव शरीरबाट यो भोक जहाँ लाग्दै लाग्दैन, सुत्नु पर्दैन, पानी पिउनु पर्दैन, खानु पर्दैन, त्यो ठाउँ परब्रह्म परमात्मा नारायण परब्रह्म ब्राह्मण नाम दैवतम। वशिष्ठ ऋषि, ऋषिहरूमा सर्वोत्तम भनेर मानिनुहुन्छ पनि ब्रह्माजीका पुत्र परब्रह्म परमात्मा भगवान सर्वेश्वर नारायण, उहाँको दिव्य धाम वैकुण्ठ आदि परिलोके। वैकुण्ठ कति लोक छन् कति स्वर्ग छन्, त्यो वैकुण्ठ लोक सर्वोत्तम लोक जहाँ यो संसारको कुनै विकार छैन, न सूर्य न चन्द्रमा न कोही न कोही। त्यसै प्रकाश उज्यालो यहाँबाट मुक्त भएर गएका उहाँका नित्य जीवहरूको शरीरबाट उज्यालो आइरहेको, कोही उज्यालो होइन उहाँ, खानु पर्दैन, पिउनु पर्दैन, देख्नु पर्दैन।
भन्छौँ नि, शेषदेव हुन्छ, शेषनाग। शेषनागले सारा जगतलाई आफ्नो शिरमा राख्नुभएको छ, उचाल्नु भएको छ। मलाई परिश्रम त्यसमा अलिकति पनि छैन, भार छैन। हामी जीवात्माहरू पनि त्यो परम धाम वैकुण्ठ धाममा गएपछि त्यो शक्ति हामीलाई पनि मिलेको हुन्छ। छन त यहाँ छ, तर ढाकिएको छ, प्रकृतिले ढाकेको छ, मायाले ढाकिएको छ। उहाँ गएपछि सबै दोष निवृत्त भएपछि परमात्माको आदेश हुन्छ भने सृष्टि गर्ने सामर्थ्य आउँछ। परमात्माको आदेश हो भने विश्व ब्रह्माण्ड जसरी चलाए पनि चलाउन सक्ने त्यो सामर्थ्य आउँछ भनेको। त्यसको लागि मानव शरीर हो। हामी अहिले पवित्र क्षेत्रमा बसेका छौँ, होइन? उमापति सर्वमान्य शिवजी यहीँ विराजमान हुनुहुन्छ। चार देशमा चार नारायण विराजमान हुनुहुन्छ। हामीलाई सुरक्षा गर्नुभएको छ। मुक्ति नारायण क्षेत्र हाम्रो देशमा विश्वमा सबैले मानेका छन् मुक्ति नारायण भनेर सम्झिनुपर्छ। शालिग्रामको कारणले गर्दाखेरि दक्षिण भारतमा झन् विवाहमा पनि एउटा कन्याको तर्फबाट शालिग्राम पनि दिनुपर्छ भनेको छ। कति मान्य भएको यस्तो हाम्रो देश छ। विभिन्न किसिमका नदी नालाहरू छन्, जुन नदी नालामा कुनै दोष छैन। भारतमा गइसकेपछि ती नदी नालामा फोहोर मैला फ्याँक्ने एउटा ठाउँ बनाएको हुन्छ, होइन? त्यस कारणले हामीले यसो देशमा बसेर मुक्तिको मार्गमा लाग्नु पर्दछ। पहिला त श्रीमद् भागवतले त्यही नै घोषणा गरेका छन्। के भनेको छन् हाम्रो शास्त्रले भनेदेखि पहिला आहार शुद्धौ सत्वशुद्धि सत्वशुद्धौ ध्रुवा स्मृति स्मृतिरम्य सर्वग्रन्थीनां विप्रमोक्ष। पहिला आहारको शुद्धि गर, जिब्रोको अधीनमा नबस भनेर भनेको छ। जिब्रोको अधीनमा नबस भनेको के हो? अभक्ष्य नखाऊ, जिब्रोको स्वादमा नपर। मान्छेले पशु मारेर खान्छ, पशु के ठुलो जात हो? मानिसभन्दा के ठुलो जात हो पशु? तर त्यसलाई मारेर खान्छ। पहिले पहिले पहाडमा बाहुनहरूको घरमा कस्तो नियम थियो? बाहुनको घरमा कस्तो नियम थियो? चुलामा आमाहरूले चाहिँ केवल धोती, एउटा चोखो च्यादर छन्, च्यादर ओढेर चाहिँ पकाउनुहुन्थ्यो, भात पकाउनुहुन्थ्यो, दाल पकाउनुहुन्थ्यो, होइन? त्यहाँ जिउँदो बोकेर गएर छोइदियो भने ल बर्बाद भयो, यो भात खानु हुँदैन, यो दाल खानु हुँदैन, चुलोलाई सफा गरेर फेरि बनाऊ भनेर भन्दथे। तर त्यही पशुलाई मारेर, जुन पशुले चुलो छोइदिएको थियो त्यही पशुलाई मारेर लास बनाएर त्यही चुलोमा पकाएर मुखमा खान्थ्यो बाहुनको घरमा। त्यही बाहुनको कारणले धर्मनिरपेक्ष हाम्रो देशमा भएको छ। जस्तो अहिले जति अपराधहरूलाई खण्डन गर्नको निमित्त उहाँले जुन आयोजना गर्नुभएको छ, त्यही कारणले त बाहुनले धर्म छोडेको छ। आफ्नो जात अनुसारको सबैले रहनुपर्छ, अनि भगवानको कृपा प्रसाद बर्सिन्छ। भगवानको धाममा गए यो जात वो जात भन्ने हुँदैन, सबै बराबर। परम सुख। वस्त्र धोएर लगाउनु पर्छ, हामीले सिलाएर लगाउनु पर्छ, उहाँ पर्दैन, स्वतः सिद्ध। जस्तो वेशभूषा चाह्यो त्यस्तै आफ्नो मनले हुन्छ। दिव्य महलहरू बनेका छन्, कुनै कसैले बनाएको होइन, कल्पनाद्वारा सबै हुन्छ। दिव्य विमानहरू छन्, दिव्य आनन्द छ, यस्ता यस्ता बगैँचा छन्, फलमूलहरू प्रशस्त लागेको छ, उज्यालो सुगन्ध पनि आइरहेको छ। तर खानुको निमित्त खानै पर्दैन, शोभाको निमित्त। म दुःख भन्न खोजेँ, ठेस लाग्यो आज औषधि गर्नु पर्यो, यस्तो लड्यो केही भयो त्यो पनि छैन। कस्तो आनन्द! त्यसको लागि मानव शरीर हो, त्यसको लागि श्रीमद् भागवतले उपदेश दिइरहेको छ हामीहरूलाई। ज्ञान साय नरो राजन न प्रमादित करिति धावन निमिलेवा नेत्रे न सले न पदे। जुन मार्गमा, जुन मुक्ति मार्गमा लाग्नाले आँखा चिम्लेर त्यसमा हिँड भनेर भन्यो। हिँड्नु भनेको के हो? मन लगाउनु, ईश्वरमा भक्ति अखण्ड लगाउनु हो। त्यहाँ लड्ने डर पनि हुँदैन, चिप्लिने डर पनि हुँदैन। मुक्ति भएपछि के को डर हुन्छ? कस्तो आनन्द! त्यसको निमित्त भागवतले घोषणा गरेका छन् है। संसारमा सबै छन् देवी देवताहरू, कति हुनुहुन्छ, कति हुनुहुन्छ, कति हुनुहुन्छ। देवी देवता भनेको नि के हो? वास्तवमै मानिसहरूलाई धेरैलाई थाहा छँदै छैन। मानव शरीर नै यो जीवात्माले प्राप्त गर्दछ र कर्म अनुसारको देवता हुन्छ। स्वर्गको राजा हुनुको निमित्त, इन्द्र राजा हुनुको निमित्त 100 चोटि अश्वमेध यज्ञ भनेको हुन्छ। एउटा अश्वमेध यज्ञ चक्रवर्ती राजाहरूले गर्न सक्ने, सबैलाई जित्न सक्ने त्यो सामर्थ्य मानिसले गर्न सक्ने, अनि स्वर्गको राजा हुन पाइन्छ। स्वर्गको राजा भइसकेपछि पनि सधैँमा रहन पाइँदैन, अवधि दिएको हुन्छ, यति वर्षसम्म तपाईँ राजा। त्यसपछि उहाँको पालो सकियो, अश्वमेध यज्ञ गर्ने को छ, उसको पालो आयो, ऊ भयो। यसो गर्दा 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 एक दिन महाप्रलय हुन्छ। ब्रह्माण्डमा कुनै देवी देवताको रहँदैन, पद रहँदैन, आत्मा त रहन्छ सबैको। मुक्त भयो, भगवानको धाममा गयो भने मुक्त भयो, फेरि संसारमा जन्म लिनु पर्दैन। मुक्ति भएको छैन भनेदेखि पुण्य अनुसारको त्यो जीवात्माले के जन्म लिनुपर्छ त्यही जन्म लिइरहेको। त्यस हुनाले श्रीमद् भागवत घोषणा त्यो छ। के भनिएको छ श्रीमद् भागवतमा? तिमी के चाहन्छौ? जस्तो चाहने त्यस्तो पनि दिएको छ, तर त्यो अस्थायी चिज। जस्तो कोही बलवान बन्न चाह्यो भने के चाहन्छ, के गर्नुपर्छ? स्वर्गको राजा इन्द्रलाई खुसी बनाउने काम गरेर त्यो केसरी खुसी हुन्छ, बलवान पनि हुन सक्दछ। त्यस्तै प्रकारले आयु आरोग्य बढाउन चाहन्छ भने स्वर्गमा दुईटा वैद्य छन्, दुईटा वैद्य छन्, उनको उपासना गर, तिमीलाई आयु पनि बढ्नेछ, आरोग्य पनि बढ्नेछ। दाम्पत्य जीवन सुखमय चाहन्छ भने पार्वतीको गर। ज्ञान चाहन्छ भने शिवजीको गर। ज्ञान भनेको के हो? खेती गर्ने ज्ञान भनेको होइन। अरू अरू पनि कलाकृतिहरू जे जे छन् त्यो ज्ञान भनेको होइन, त्यो त सबैमा हुन्छ। ज्ञान भनेको आत्मा भन्ने वस्तु को हो, के हो? आफ्नो आत्मालाई चिन। आत्मा भनेको सबैभन्दा सूक्ष्म, त्योभन्दा सानो वस्तु अरू केही पनि छैन। सानो भन्दा पनि सानो छ, तर परमात्मा पनि त्यो बराबर छ। हाम्रो आत्मामा परमात्मा रहनुहुन्छ, जसलाई प्राप्त गरेर हामीले मुक्ति प्राप्त गर्नुपर्छ। त्यो ज्ञान स्वरूप छ, ज्ञान भरिएको छ, तर प्रकृतिले माया भनिन्छ जसलाई, त्यसले ढाकेको छ, त्यसलाई खुलाउने काम गर, सत्सङ्ग गर। सत भनेको परमात्माको नाम हो, परमा मुक्तिको मार्गमा लागेका त्यस्ता सज्जनहरूको सङ्ग गर, आफूलाई चिन, त्यहाँ रहने परमात्मालाई चिन। शिवजीले त्यो सबै उघ्राइदिनु भएको छ। पद्म पुराण कहिले कहिले यहाँले सुन्नु होला उत्तरकाण्डमा।